कई दिनों बाद आज ये मेरा दिल ये सोचकर ही रो दिया कि आखिर क्या पाना था मुझे ऐसा कि मैंने खुद को ही खो दिया।
त्यही भएर म शिवजी भगवान्लाई एकदम मान्ने भएर चाहिँ मरेर लाँदाखेरि केही लान सकिँदैन रे होइन, तर ट्याटु एउटा आफूसँगै जान्छ भनेर शिवजी भगवान्को नाम चाहिँ लेखेको छु।
जब हिजो मात्रै कुरा सुने दुःख लाग्यो, किनभने अब साथीसँगै बस्यो होइन, सँगै खायो, सँगै हिँड्यो।
नेपाली चलचित्र क्षेत्रमा राज गरेकी नायिका महिमा सिलवालको स्कुटरलाई बसले ठक्कर दियो। दिदीबहिनी दुवैको निधन।
मर्ने कसैलाई रहर हुँदैन।
दर्शकबिन, यो साह्रै दुःखलाग्दो घटना हो। महिमा सिलवालको मृत्यु हुनुभन्दा सिलवालले अगाडि के भनेकी थिइन् जान्नको लागि पुरै भिडियो हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। भरतपुर महानगरपालिका 12 शिवनगर स्थायी घर भएकी महिमा सिलवाल र उनको बहिनीले यो संसार छोडेर गए। सबैले चिन्ने र सबैकी प्यारी नायिका सिलवाल र उनकी बहिनी घर जाँदै थिइन्, तर विपरीत दिशाबाट आएको बसले ठक्कर दिँदा महिमा र महिमाको बहिनीको अकालमै ज्यान गएको थियो। घरमा सबैजना छोरीहरू आउने प्रतीक्षामा थिए, तर यता नायिकाको घटनास्थलमै मृत्यु भयो भने उनको बहिनीको उपचारको क्रममा बीच बाटोमा नै मृत्यु भयो। यो खबर सुनेर उनको घरमा सबै भावविह्वल भए। नहुन् पनि कसरी?
जाने कि यहाँ वेट गर्ने कि, सबैजनाले पनि पशुपतिमा लिएर आउँदैछ होइन। सबै साथीले मलाई तँ त एकदमै क्लोज थिइस् होइन, साथीको हिसाबले कस्तो भइरहेको छ, तँ एकदम टेन्सन नलिई होइन, म जान्छु।
एकै घरमा दुई छोरीको चिता बनेपछि यो नियतिको खेल पनि बुझ्नै सकिँदैन। महिमाले जिग्लो, बोयफ्रेन्ड, कारबाही जस्ता दर्जनौं फिल्म र म्युजिक भिडियोमा अभिनय गरिसकेकी थिइन्। महिमालाई राम्रो नमान्ने मान्छे सायद कमै थिए, किनकि आज उनको घरमा उनलाई श्रद्धाञ्जली दिनलाई सबै टोल नै उठेर आएको छ। हुन त मान्छे मरेपछि जसले पनि राम्रो भन्छ भन्छन्, तर त्यसो होइन। अहिले यो खबर दर्शकले थाहा पाएपछि उनको म्युजिक भिडियो, इन्टरभ्यू फेरि फर्केर हेरेका छन् सबै दर्शकहरूले। दर्शकबिन, उनले भनेकी छन्, मलाई शिव भगवान खुब मनपर्छ, मरेपछि मान्छेले केही लान पाउँदैन, त्यसैले मैले हातमा शिव भगवानको ट्याटु खोपेको छु।
देखि एकदम शिव भगवान्लाई मान्छु होइन, यो मैले रहरले नै गरेको हो, किन मलाई एकदम शिवजीप्रति आस्था छ, म मान्छु पनि।
म मरेपछि यो ट्याटु मैसँग जान्छ। तर के थाहा दर्शकबिन, उनले भनेको यो शब्द यति चाँडै आउला भनेर आखिर आज आएरै छाड्यो।
त्यही भएर म शिवजी भगवान्लाई एकदम मान्ने भएर चाहिँ मरेर लाँदाखेरि केही लान सकिँदैन रे होइन, तर ट्याटु एउटा आफूसँगै जान्छ भनेर शिवजी भगवान्को नाम चाहिँ लेखेको छु।
मान्छेले सोचेको कुरा केही पुरा हुँदैन। यति मेहनत गरेर यहाँसम्म पुगेकी महिमा आज सबैबाट टाढा भइन्। यो साह्रै दुःखलाग्दो घटना हो, किनकि नेपालीले एउटा राम्रो कलाकार गुमाएको छ।
परिवारले दुईवटी छोरी गुमाएका छन्। एउटै घरमा दुईटा चिता बनेको छ। सबै परिवार भावविह्वल भएका छन्। दर्शकवृन्द, हुने कुरालाई कसले टार्न सक्छ र? एकचोटि जन्मेपछि यो संसार सबैले एक दिन छोडेर जानु नै पर्छ। फरक त्यति मात्र हो, कसैको छिटो हुन्छ, कसैको ढिलो। महिमा र महिमाको बहिनीको आत्माले शान्ति पाओस्, उनको घरमा सहन सक्ने भगवानले शक्ति दिउन्। र यसको बारेमा अरू पनि जानकारी लिन चाहनुहुन्छ र महिमा सिलवाललाई फेरि पनि सम्झन चाहनुहुन्छ र फेरि पनि हेर्न चाहनुहुन्छ भने हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।